नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको हामीले के हेर्छौँ आज भन्दा सर्ट क्वेसन र न्युमेरिकल है। कहाँ आएको त भन्दा एनइबीले 2081मा, 2080 र 2079 को पनि हामी हेर्छौँ। यसमा एनइबीले धेरै जसो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट चाहिँ सोधेको छैन है, कता कतै मात्र सोधेको छ, धेरै जसो चाहिँ सोधे छैन है। त्यही पनि हामी यो अहिलेसम्म कुन कुन क्वेसनहरू सोधेको छ त्यो हेर्छौँ है। ल यो हेर्नभन्दा अगाडि चाहिँ अनि यो सप्लिमेन्ट क्वेसनहरू पनि हो है, तर सप्लिमेन्ट क्वेसन चाहिँ मैले खोजेको धेरै जसो भेटाएन। त्यसमा चाहिँ धेरै जसो त्यो अलरेडी हामीले सर्ट क्वेसनहरू है, क्वेसन एन्सर भन्छौँ नि, what is eddy current, what is ferromagnetism है, त्यस्तो त्यस्तो चाहिँ सोधे है। तर यो भनेर सप्लिमेन्टमा या धेरै पहिला पहिलाको चाहिँ यसमा चाहिँ सोधे होइन। सर्टहरूमा what is eddy current, ferromagnetism, self induction त्यस्तो भनेर चाहिँ सोधे। त्यो चाहिँ मैले अलरेडी यो यिनीहरू यो पुरा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको यो लेक्चर छ, यसमा सबमा मैले अलरेडी पढाएको छु है। त्यहाँ गएर हजुरहरूले हेर्नु होला है यसमा चाहिँ यसको बारेमा है। अनि अर्को कुरो हामीले चाहिँ यो यहाँ आउनुभन्दा अगाडि है, यो सर्ट क्वेसन न्युमेरिकल हेर्नभन्दा अगाडि अब यसपछि मैले चाहिँ एमसिक्यू हजुरहरूलाई पढाउँछु है। अर्को लेक्चर मैले हालिसकेको छु होला एमसिक्यूको पनि है। त्यो चाहिँ हजुरहरूले त्यो र हेर्नभन्दा अगाडि यो चाहिँ हेर्नु होला है, किनभने यो हेरेन भने हामीले यो चाहिँ बुझिँदैन है। यसको चाहिँ मैले फर्मुला पुरा जिरो तरिकाबाट मैले पढाएको छु यसमा है। यो फ्याराडे लबाट, लेन्स लदेखि सबै छ। अब यही कुराहरू हामीले सर्टहरूमा हेर्छौँ है। अनि मैले जुन अलरेडी पढाइसकेको छु नि त्यो कुरा चाहिँ मैले यसमा चाहिँ लेख्दिनँ है, त्यो त्यहीँ गएर हेर्नु होला। यहाँ लेख्यो भने फेरि भिडियो लामो हुन्छ, अलरेडी पढाएको चिज किन मैले फेरि हजुरहरूलाई गर्ने हो र भिडियो मात्र लामो हुन्छ भनेर चाहिँ मैले यसमा चाहिँ लेखेको छैन। हजुरहरूले त्यहीँ भिडियोमा गएर हेर्नु होला। भिडियोमा चाहिँ डिटेलमा हुन्छ है, डिटेलमा हुन्छ र डिटेलमा बुझ्न पनि पर्छ क्या। हाम्रो गिभ रिजनहरू कहिलेकाहीँ नसोधेको या कहिले नदेखेको क्वेसन हो भने बल्ल हामीले आफैले मिलाएर लेख्न सकिन्छ कि यो यिनीहरू चाहिँ हामीले डिटेलमा हेऱ्यौँ भने है। ल अब ढिलो नगरी हामीहरूले क्वेसनहरू हेरौँ है। क्वेसनको एन्सर के के आएछ क्वेसनहरू है। अब त्यो हेर्नभन्दा अगाडि चाहिँ हामीले यो फर्मुलाहरू हेर्छौँ है। यो यसमा चाहिँ के के फर्मुला आउन सक्छ या न्युमेरिकलमा काम लाग्ने फर्मुलाहरू है। ल हामी वानबाट सुरु गरौँला। फर्मुला चाहिँ के के काम लाग्छ है, हामीले अहिलेसम्म पढेको फर्मुलाहरू एकचोटि रिभाइज गरौँ। अब सुरुमा मैले के लेखेँ भन्दाखेरि म्याग्नेटिक फ्लक्स थ्रु एरियाको formula phi is equal to magnetic फ्लक्सको formula phi is equal to BA cos theta भनेर लेखेँ। यो त पहिलेबाट पढेको, योभन्दा अगाडिको च्याप्टरहरूमा नि पढेछ है। कुनै पनि के अरे मेटल या कुनै पनिबाट हाम्रो या कोइलबाट म्याग्नेटिक लाइन्स हामीले पास गऱ्यौँ भने कति म्याग्नेटिक लाइन चेन्ज हुन्छ या कति पास हुन्छ यति कति एरियाभित्र है। भनेको यो भनेको म्याग्नेटिक फिल्ड हो कि यो म्याग्नेटिक फिल्ड, यो भनेको एरिया, यो भनेको कुनै पनि कपर कोइलको या कुनै पनि सोलिनोइड या कुनै पनि रडभित्र एरिया ए भित्र चाहिँ कति एङ्गल, यहाँ चाहिँ कति एङ्गल बनाउँछ है। थिटा भनेको एङ्गल, कति एङ्गल बनाउँछ त्यसलाई चाहिँ हामीले के भन्छ त भन्दा म्याग्नेटिक फ्लक्स भन्छ। त्यसलाई चाहिँ म्याग्नेटिक फ्लक्सलाई फाइले हामीले रिप्रेजेन्ट गर्छौँ है। त्यो एउटा फर्मुला भयो। सेकेन्डको फर्मुला हेरौँ त। सेकेन्डमा अर्को चाहिँ इन्ड्युस इएमएफ है। इन्ड्युस इएमएफ चाहिँ के होला त है। इन्ड्युस इएमएफमा चाहिँ हामीले के हेर्न पर्छ, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ केले, स्मल इले या यस्तो ई पनि हुन्छ है, तर हेरी ई लेखिदिउँ। स्मल इएफ भनेको चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको चाहिँ हाम्रो के भनेको थियौँ हामीले, minus change in magnetic flux by time. Induce EMF भनेको change in magnetic flux by time है। Rate of change of magnetic flux by time भनेको थियौँ, minus d phi by dt। यहाँबाट जुन हाम्रो म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ नि, यहाँबाट हाम्रो मैले के भनेको थिएँ, इन्ड्युस इएमएफ भनेको के हो भन्दाखेरि कुनै पनि म्याग्नेटमा हामीले यहाँ के छ हाम्रो कोइल छ भने यहाँबाट के हुन्छ त भन्दा म्याग्नेट हामीले अगाडि पछाडि अगाडि पछाडि गऱ्यौँ, यहाँ म्याग्नेटिक फिल्ड चाहिँ बी भनेको म्याग्नेटिक फिल्ड चेन्ज गर्ने बित्तिकै यहाँबाट पास हुने म्याग्नेटिक फ्लक्स, यो थिटा छ नि म्याग्नेटिक फ्लक्स, यो चाहिँ के हुन्छ, चेन्ज हुन्छ।
केसँग चेन्ज हुन्छ, टाइम, कति टाइमसँग के हुन्छ यो चेन्ज हुन्छ, त्यहाँबाट के हुन्छ त इएमएफ इन्ड्युस हुन्छ, पोटेन्सियल भोल्टेज इन्ड्युस हुन्छ या त्यो भनौँ करेन्ट इन्ड्युस हुन्छ है। यो इन्ड्युस इएमएफ त्यसको फर्मुला हो यो। र अनि यसको चाहिँ अब फेरि यहाँ नम्बर अफ टर्न, एउटा कोइल भयो भने त ठिकै हो, तर एन नम्बर अफ टर्न्स छ भने हामीले के गर्नुपर्छ, इन्टु एनले के गर्नु पर्यो, यसलाई मल्टिप्लाई गर्न पर्यो। यो अर्को फर्मुला भयो है। ल अर्को थर्डमा हाम्रो के छ त भन्दाखेरि हामीले सेल्फ सोलिनोइडमा हामीले पढेको थियौँ नि, सेल्फ इन्डक्सनमा है। सेल्फ इन्डक्सनमा चाहिँ मैले चाहिँ हजुरहरूलाई पढाएको थियो, त्यहाँ चाहिँ हामीले कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन भनेर चाहिँ मैले लेखाएको थिएँ, कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन है, त्यो भनेको के हो त यो है। कोफिसिएन्ट अफ सेल्फ इन्डक्सनमा चाहिँ फाइ is equal to LI भनेर मैले यो निकालेको थिएँ। एल भनेको के हो, कोफिसिएन्ट, सेल्फ इन्डक्सनको के हो त यो कोफिसिएन्ट हो भनेर मैले के गरेको थिएँ भनेको पढाएको थिएँ। भनेको कुनै पनि कोइलबाट हामीले के हुन्छ त भन्दाखेरि यहाँबाट करेन्ट पास गऱ्यौँ या यहाँबाट करेन्ट भएको चेन्ज भयो भने के हुन्छ त यहाँ सेल्फ आफै के हुन्छ त एउटा करेन्ट आफै इन्ड्युस हुन्छ या सेल्फ इएमएफ इन्ड्युस हुन्छ, या त्यो इएमएफ के हुन्छ त भन्दा ओपोजिट डिरेक्सनमा लाग्छ। र त्यो चाहिँ हामीले अर्को पनि हेरेको थियौँ, इनर्जी स्टोरमा पनि हामीले त्यसको कुरा गरेको थियौँ है। हो त्यो चाहिँ केसँग डाइरेक्ट यहाँबाट इन्ड्युस हुने जुन इएमएफ छ त्यो योसँग डाइरेक्टली लिङ्क हुन्छ अनि भनेर हामीले यसमा चाहिँ हामीले डेरिभेसन गरेको थियौँ। त्यहाँ गएर हेर्नु होला है, त्यो अगाडि मैले हेरेँ यसमा यो सेल्फ इन्डक्सनमै मैले के गरेको छु पढाएको छु है। यसको चाहिँ मैले यहाँ डिटेलमा गइनँ। त्यसको formula phi is equal to LI। Phi भनेको के हो हाम्रो, के हो यो म्याग्नेटिक फ्लक्स हो, र एल भनेको के हो कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन हो, आई भनेको यहाँबाट फ्लो हुने करेन्ट हो है। ल अब अर्को हेरौँ त फोमा। अब फोमा चाहिँ हामीले इनर्जी स्टोर है, यसैमा हामीले मैले लेखेन है, तर यसैमा मैले अर्को पनि पढाएको थिएँ इनर्जी स्टोर भनेर मैले डेरिभेसनै गरेको थिएँ है, 1/2 LI square। अब यसैमा हाम्रो कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन निकाल र इनर्जी स्टोर कति हुन्छ भनेर भन्यो भने हामीले इनर्जी स्टोर या इनर्जी म्याग्नेटिक फिल्ड स्टोर भनेर भन्छ कि हामीले के भनेको थियौँ, सेल्फ इन्डक्सनमा इनर्जी स्टोर हुनु भनेको म्याग्नेटिक फिल्ड के हुने हो, स्टोर हुनु हो है, त्यो भनेर हामीले भनेको थिएँ। अनि यसको यो डेरिभेसन मैले केमा पढाएको थिएँ भन्दाखेरि यो इनर्जी स्टोर इन इन्डक्सरमा पनि पढाएको थिएँ हो। त्यही कुरा चाहिँ आइएल भनेको यही सेल्फ इन्डक्टरको यो कन्सटेन्ट भ्यालु, अनि एल भनेको सरी I भनेको चाहिँ यहाँबाट बग्ने करेन्ट, त्यहाँ दिएको गिभन दिएको हुन्छ न्युमेरिकलमा, हामीले यो लेख्ने है। यस यो इनर्जी के हो, इन इन्डक्टर इनर्जी स्टोर है। ल अब अर्को चाहिँ हामीले लास्टतिर हामीले के हेरेको थियौँ, ट्रान्सफर्मर हेरेको थियौँ। यो ट्रान्सफर्मरको त धेरै सजिलो छ है, हामीले त सानोतिर नै पढेको थियौँ ट्रान्सफर्मरको बारेमा है, यो ट्रान्सफर्मर भनेको के हो भनेर है। त्यही भएर यो ट्रान्सफर्मरको हाम्रो के हो त भन्दाखेरि यसको फर्मुला के हुन्छ, इएस है, ES by EP is equal to IP by IS है। या यसलाई अर्को पनि भन्न मिल्यो एनएस बाई एनपी, यसरी लेख्न नि मिल्यो है। ल यो यसलाई हटाइदिउँ बरु, पछि लेखौँला, यो पछि बुझौँला। तर हामीले अहिलेलाई चाहिँ ES by EP NS by NP। अब यो के हो, इएस भनेको के हो, induce EMF in secondary coil. मैले के भनेको थिएँ ट्रान्सफर्मर भनेको, अब ट्रान्सफर्मर भनेको चाहिँ म्युचुअल इन्डक्टेन्सबाट के हो त, यो म्युचुअल इन्डक्टेन्सकै हो। अनि यहाँ के हुन्छ, एउटा ट्रान्सफर्मर हुन्छ, यहाँ यसरी यसरी यो के हुन्छ त ट्रान्सफर्मर। यो म्युचुअल इन्डक्सनमा के हुन्छ, यस्तै यो लेमिनेटेड कोइलहरू यस्तो लपेटेका हुन्छन् हो कि होइन। अनि यहाँ हुने के हुने हो, यहाँबाट हामीले करेन्ट पास गर्छौँ, अनि यहाँ के हुन्छ म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, र यहाँ पनि त्यही म्याग्नेटिक फिल्ड क्रिएट भएर म्याग्नेटिक फ्लक्स चेन्ज भएर यहाँ पनि के हुन्छ त भन्दा इएमएफ इन्ड्युस हुन्छ र करेन्ट के हुन्छ, यहाँको करेन्ट यहाँ गएर जान्छ। अनि यहाँ हुने जुन इन्ड्युस इएमएफलाई हामीले के भन्छ, यसलाई चाहिँ के भन्छौँ हामीले प्राइमेरी कोइल भन्छौँ, यसलाई चाहिँ हामीले के भन्छौँ सेकेन्डरी कोइल भन्छौँ। यहाँ इन्ड्युस हुनेलाई प्राइमेरी इएमएफ भन्छौँ, यता चाहिँ सेकेन्डरी इएमएफ भन्छौँ। यहाँ यो जुन कोइल छ नि नम्बर अफ टर्न्स, यहाँ primary number of turns in primary coil भन्छौँ, यता चाहिँ number of turns in secondary coil भन्छौँ हो। त्यही भएर अनि त्यो चाहिँ केसँग इक्वल हुन्छ, इएस बाई इपी। हाम्रो इएस भनेको के अरे EMF induce in secondary coil by EMF induced in primary coil is equal to number of turns in secondary coil by number of turns in primary coil. यो कुरा मैले अलरेडी हेऱ्यो ट्रान्सफर्मर भन्ने च्याप्टरमा मैले डिटेलमा यसको वर्किङ प्रिन्सिपल सबै कुराहरू पढाएको छु है, त्यो पनि हेर्नु होला है। यहाँ अब यिनीहरू हो। अनि फेरि मैले अर्को के भनेको थिएँ भन्दाखेरि ई भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भिआई हुन्छ, सरी भिआई सरी के हुन्छ भन्दाखेरि हाम्रो यो टोटल आउटपुट पावर भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इआई हुन्छ पनि भनेको थिएँ मैले। भनेको योसँग यो के हुन्छ त डाइरेक्टली रिलेसन हुन्छ भनेर भनेको थिएँ है। सरी इन्डाइरेक्टली हाम्रो P is equal to EI भएको कारणले के हुन्छ भन्दाखेरि यो आई र ई के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यही भएर यहाँ माथि के हुन्छ आइपी हुन्छ, तल के हुन्छ IS हो। यहाँ ES छ भने यहाँ आइपी, यहाँ EP छ भने यहाँ IS है। योसँग के हुन्छ इन्डाइरेक्टली हुन्छ। यो मैले ट्रान्सफर्मरमा पनि भनिसकेको थियो, त्यहाँ गएर हेर्नु होला। आइपी भनेको यहाँबाट बग्ने करेन्ट है, प्राइमेरी कोइलमा बग्ने करेन्ट आइपी, सेकेन्डरी कोइलमा बग्ने करेन्ट IS, यो भयो। अब अर्को मैले इफिसियन्सी भनेको थिएँ। इफिसियन्सीलाई केले जनाउँछ? यो इटाले जनाउँछ है। अनि मैले के भनेको थिएँ, efficiency is equal to output power by input power into 100% है। यहाँबाट निस्केको output power by input power into 100% हो यो भनेको थिएँ मैले है। यो आजको न्युमेरिकलमा नभए नि मैले अब नेक्स्ट अब अर्को भिडियोमा चाहिँ एमसिक्यू छ, त्यसमा काम लाग्छ यो है। ल यो यति भने मैले यो कुरा चाहिँ जान्न पर्यो डिटेलमा चाहिँ हजुरहरूले यहाँ गएर हेर्नु होला है। ल अब हेरौँ, अब यता लागौँ अब क्वेसनतिर। 2081मै सोधेको बोर्डमा है, यो क्वेसन चाहिँ 81मा सोधेको क्वेसन हो। सुरुमा के छ, state the Faraday's law of electromagnetic induction. यो त मैले यो लेख्दै लेख्दिनँ भनेको थिएँ मैले है। कहाँ छ त भन्दा त्यो हेरै छ। यी सुरुमै मैले फ्याराडेज लको बारेमा भनेको छु है। अब यहाँ भनेर त्यो टाइम मात्र यो भिडियो मात्र लामो हुने, त्यही भएर त्यहीँ गएर हेर्नु होला है हजुरहरूले। त्यहाँ मैले डिटेलमा लेखेको थिएँ, त्यसको डेफिनेसन मात्र लेख भने त्यो हजुरहरूले लेख्नु होला है। सेकेन्डमा चाहिँ के भनेको भन्दाखेरि अब यो सेकेन्डमा म अब भन्छु, त्योभन्दा पहिला चाहिँ हाम्रो के छ, derive an expression for energy store in an inductor भन्ने छ सीको है। यो पनि मैले कहाँ छ भन्दाखेरि त्यहीँको हेऱ्यो, इनर्जी स्टोर इन इन्डक्टर। यसमा चाहिँ मैले के गरेको छु, डिटेलली के गरेको छु, डेराइभ गरेको छु। हेर्नु त, जानु त्यहाँ गएर हेर्न पर्छ। 3 मार्क्समा सोधेको त नि, ल 3 मार्क्समा मैले त मेनली यो धेरै एक्सप्रेसन धेरै लामो छैन, 2 मार्क्समा सोध्छ होला झैँ लाग्थ्यो, तर यस्तो 3 मार्क्समा सोधेछ, त्यही भएर त्यहाँ एकदम इम्पोर्टेन्ट छ, गएर हेर्नु होला है यो। ल यो पनि त्यही भिडियो छ, लिङ्क चाहिँ तल छ, त्यहाँ गएर हेर्नु होला है। ल पुरै त्यो हाम्रो प्लेलिस्टै छ कि यसको, त्यहाँ गएर हेर्नु होला। ल यसको पनि भयो। ल अब हामी हेरौँ यो म्याग्नेटिक फ्लक्स, यो बी नम्बरको हेरौँ है। हेऱ्यो numerical. The magnetic flux passing perpendicular to the plane of coil is given by यति, where 40 square plus 50 plus 2, where phi is in Weber and T in second. Calculate the magnitude of instantaneous EMF induced in the coil when T is equal to 3 second भने है। अब हामीले खासमा है जे कुरा पनि हामीले केही कुराको चाहिँ यो इमेजिनेसन गऱ्यौँ भने त्यो कुरा गर्न सजिलो हुन्छ कि। अब हेरौँ न के भनेको, अब magnetic flux passing through a perpendicular plane of coil is given by यति इन यति सेकेन्ड, क्यालकुलेट the magnitude. अब सपोज गरौँ यो एउटा कोइल छ अरे है, कोइल छ अरे, अनि यहाँबाट हाम्रो ल सपोज अब कुनै पनि एउटा त्यो करेन्टबाट थ्रो भयो होइन, यहाँ ब्याट्री छ या के छ हाम्रो लोड छ भनौँ है। हामीलाई मेन भनेको यो चाहिने हो। यो कोइलबाट अब कुनै पनि इएमएफ या म्याग्नेटिक फ्लक्स चाहिँ के भएछ, चेन्ज भइरहेछ, म्याग्नेटिक फ्लक्स पास भइरहेछ भनेको चेन्ज हुनु हो है टाइममा। भनेको यहाँबाट जुन यहाँ सपोज केही एउटा म्याग्नेट छ अरे कि यो एउटा बार म्याग्नेट हो, यो बार म्याग्नेटले के गर्यो त भन्दा अगाडि पछाडि गरेर यसरी यो म्याग्नेटिक फिल्ड क्रिएट गर्यो। यो बार म्याग्नेट, यो म्याग्नेट हो है, म्याग्नेट। यो बार म्याग्नेट के गर्यो त अगाडि घरि अगाडि घरि पछाडि गरेर उसले के गर्यो, म्याग्नेटिक फ्लक्स क्रिएट गर्यो क्या यहाँ है। यो अगाडि पछाडि म्याग्नेटिक फ्लक्स भनेको के हो त भन्दाखेरि कुनै पनि यहाँ यो कोइलबाट पास हुने या कुनै पनि म्याग्नेटिक सब्सटेन्सबाट यो म्याग्नेटहरू चेन्ज भयो या पास भयो भने त्यहाँबाट निस्केको पास हुने जुन बी इन्टु ए भने नि मैले, बी इन्टु ए है, कति म्याग्नेटिक फिल्ड कति एरियाबाट पास हुन्छ त्यसलाई म्याग्नेटिक फ्लक्स हुन्छ हो। त्यो चेन्ज हुनेलाई म्याग्नेटिक के भन्छ त भन्दाखेरि म्याग्नेटिक त्यहाँ चेन्ज भएर टाइमसँग चेन्ज भयो भने त्यहाँ इएमएफ इन्ड्युस हुन्छ हो। त्यहाँ कति इएमएफ इन्ड्युस हुन्छ त टी सेकेन्डमा भनेर भने कि। अनि यो म्याग्नेटिक फ्लक्स चाहिँ हाम्रो हेरियो इक्वेसनको फर्ममा दिन्छ धेरै जसो है। यो खासमा अब हामीहरूले त्यहाँ त्यो बनाउँदाखेरि त्यो इक्वेसन चाहिँ त्यो खालि त्यो एउटै मोसनमा राख्यौँ भने त्यहाँबाट निस्किएको इक्वेसन बनाएको हुन्छ क्या यो है। यो कहीँ कहीँ सिधै यति वेब नर भनेर आउँछ है, कहीँ कहीँ यस्तो यो हाम्रो डेरिभेसन चाहिँ है, डेरिभेसन हाम्रो डेरिभेटिभ छ नि, डेरिभेटिभ चाहिँ यस्तो इक्वेसन फर्ममा दिन्छ र हामीले यसलाई डेरिभेटिभ गर्नुपर्छ है। हो, त्यही भएर अब यो चाहिँ हाम्रो यो डेरिभेटिभ इक्वेसनमा आयो, त्यही भएर हामीले यो आउँदाखेरि के हो यस्तो भनेर हामीले डराउनु हुँदैन। हामीले सिधै के लेख्न पाइन्छ भन्दा here given हाम्रो के दियो, phi is equal to magnetic flux, magnetic flux phi कति भने हाम्रो phi is equal to 4t square plus 5t plus 2 हो। यो नझुकिने, यो म्याग्नेटिक फ्लक्स होइन, यो निकालेको एउटा इक्वेसन हो कि यो है। यति इक्वेसनमा यसले त्यो हुँदो रहेछ भनेर भनेको। अनि टी भनेको त्यसको टाइम हो है। अनि टाइम कति दिएछ, Time t is equal to कति छ भन्दा हाम्रो 3 सेकेन्ड छ है। हामीले के निकालेछ भने magnitude of instantaneous magnet EMF induce, कति इएमएफ इन्ड्युस गरे भनेको है, इन्ड्युस इएमएफ है, यसलाई हामीले यसरी जनाइदियौँ is equal to what है, we have है। ल हामीले सोधेको यति नै हो नि त होइन। We have, हामीलाई के थाहा छ induce EMF, here we have E is equal to हामीलाई के फर्मुला छ d phi by dt minus d phi by dt है। मैले अघि हजुरहरूलाई लेख्न बिर्सेछु, यहाँ चाहिँ minus d phi by dt हो है। यो मैले अघि त्यो गरेँ भन्न बिर्सेछु, ए यहीँ माइनस लेखेको छु, माइनस d phi by dt है मैले। ल त्यसो भए हामीलाई के पनि अलरेडी छ भन्दाखेरि हामीलाई गिभन के के छ भन्दाखेरि फाइ दिए टी दिए। अब माइनस डी फाइ कति छ हाम्रो 4t square plus 5t plus 2 है, 4t square plus 5t plus 2 है, अनि dt। ल यसलाई डेराइभ गरिदिउँ न ड्याङ ड्याङ, हामीलाई थाहा छ derivation dx square by dx भयो भने के हुन्छ। अब यसलाई छुट्याइदिउँ है, यसलाई छुट्टाएर छुट्टा छुट्टा म एकैचोटि लेखिदिन्छु। अब यसलाई छुट्टा छुट्टै छुट्याइदिउँ है। अब योसँग हाम्रो के हो फर्मुला, अब dx square dx आयो भने 2x लेख्छौँ, या d by dx आयो भने हामीले के हुन्छ यसको कन्सटेन्ट 1 आउँछ, या d 1 by dx yeah d phi by dx आयो भने हामीले 0 लेख्छौँ हो। अब यो योसँग गर्दा कति आउँछ, माइनस है यता, यो योसँग गर्दाखेरि कति आउँछ हाम्रो टी को यता आउँछ 8 t है। हजुरले पढ्नुभयो होला डेरिभेसन, सरी डेरिभेटिभ है, त्यसमा हुन्छ। अनि d by dt, dt by dt भनेको 1 हुन्छ, 5 कन्सटेन्टको कन्सटेन्ट हुन्छ भनेको यसमा 5 आयो है भनेको। अनि when time कति दियो, t is equal to कति दियो हाम्रो 3 second, 3 second EMF is equal to minus 8 into हाम्रो 3 प्लस 5, यो हुँदा कति आयो त हाम्रो 24 र के गर्न पर्यो 5 लाई जोड्न पर्यो भनेको हाम्रो कति आयो त भन्दाखेरि 29 भोल्ट आयो है, 29 भोल्ट। तर यो नेगेटिभ 29 होइन कि यो ओपोजिट डिरेक्सनमा भएर हो, तर हामीले यसलाई मेटाइदिने हुन्छ। हाम्रो आएको रिक्वायर्ड एन्सर चाहिँ 29 भोल्ट हो है। हेन्स यता लेखिदिउँ, हेन्स the required, हामीले के थाहा म्याग्निच्युड अफ, म्याग्निच्युड सोधेको हो नि त, प्लस माइनस होइन नि त। The required EMF is भनिदिउँ, the required EMF induce is 29 volt. ल सकियो, कति सजिलो है।
यो नझुकिनु है, 5 यो त खासमा कस्तोमा आउँछ भन्दाखेरि 5 into 10 to power 8 हैन, वेबनर त्यस्तो फर्ममा आउँछ कि, तर यो इक्वेसनको फर्ममा दियो कि टाइमसँग यो डेरिभेटिभ हुन्छ भनेर यो चाहिँ इक्वेसनको फर्ममा पनि आउँछ, झुक्किने होइन कि है। यो इक्वेसन फर्ममा साइन्टिस्टहरूले बनाएका हुन्छन् कि यो यसलाई यो वेबनरलाई चाहिँ, किनभने यस्तै भ्यालुकै रेन्ज हुन्छ, त्यसलाई चाहिँ इक्वेसनको फर्ममा गएर नि अरू अरू टर्म पनि निकाल्न सजिलो हुन्छ भनेर यो इक्वेसनको फर्ममा राखेको हुन्छ कि यो है म्याग्नेटिक फ्लक्स। ल अब हेरौँ हाम्रो यो 2080 मा आएको बोर्डको क्वेसन है। सुरुमा define self inductance of coil, त्यहीँ जानु, प्लेलिस्टमा जानु, लिङ्क तल छ मजाले है, तल लिङ्क छ त्यहाँ गएर हेर्नु होला है। अर्को हेऱ्यो क्वेसन भयो, के क्वेसन सोध्यो भन्दाखेरि अ करेन्ट फर्म, अर्को क्वेसन यो सोधे रहेछ है, अनि अर्को क्वेसन यो सोधे होला, पहिला बीको हेरौँ अनि सीको हेरौँ होला है। A current from A to B is increases in magnitude. What is the direction of induced current in any loop as shown in the figure है। हाम्रो के भन्यो भन्दाखेरि ए देखि बी मा करेन्ट छ नि, यो करेन्ट गयो अरे के, अनि यो करेन्ट के भइरहेछ भन्दा बढे अरे के, इन्क्रिज भइरहेछ। अनि त्यसमै यस्तै लुप एउटा कोइल भयो या कुनै पनि कोइल राखिदियो अरे के, एउटा लुप राख्यो अरे के, त्यो लुपमा अभियसली त्यहाँ पनि के हुन्छ त भन्दाखेरि करेन्ट के पनि के हुन्छ, इन्ड्युस हुन्छ। किनभने हामीले फ्याराडेजको अनुसार के भन्छ भन्दाखेरि कुनै पनि करेन्टको करेन्टमा चाहिँ एदेखि बीको के हो, यो तार हो, करेन्ट हो, यसमा चाहिँ करेन्ट के भइरहेछ, इन्क्रिज भइरहेछ भनेको करेन्ट चेन्ज भयो भने त्यहाँ म्याग्नेटिक फिल्ड पनि के हुन्छ त चेन्ज हुन्छ है। म्याग्नेटिक फिल्ड चेन्ज हुनु भनेको त्यहाँ के हुने हो, म्याग्नेटिक फिल्ड चेन्ज हुनु र त्यसको नजिक गएर कुनै कोइल राख्यौँ या कुनै यस्तो सब्सटेन्स राख्यो जसले गर्दाखेरि त्यसको के चेन्ज हुन्छ त flux per time, rate of change of flux per time, time अनुसार त्यसको फ्लक्स चेन्ज हुन्छ म्याग्नेटिक फिल्ड चेन्ज हुने भएपछि हो। अनि त्यहाँ के इन्ड्युस हुने भयो, इएमएफ इन्ड्युस हुने भयो। इएमएफ इन्ड्युस भएपछि त्यहाँ के हो त भोल्टेज हो इएमएफ भनेको त हो। अनि त्यहाँ के इन्ड्युस हुन्छ त करेन्ट इन्ड्युस हुन्छ है। हो, यो इन्ड्युस भएको करेन्टको डिरेक्सन के होला त भनेर सोधेको के है। यता सरी, करेन्टको डिरेक्सन यता हो कि यता हो, क्लकवाइज कि एन्टी क्लकवाइज, कुन डिरेक्सनमा छ त्यो हामीले पत्ता लगाउने भनेर भन्यो है। ल हेरौँ है, मैले यहाँ लेखेको छु, हजुरहरूले हेर्नु होला है। As the current is increasing, the magnitude due to the straight wire, हजुरले जुन लेख्नुहुन्छ है, कि त यो माथिको मात्र लेख्न सक्नुहुन्छ कि तलको मात्र लेख्न सक्नुहुन्छ, यहाँबाट दुई तरिकाबाट बुझाउन सकिन्छ। मैले त्यही दुई तरिकाबाट हजुरलाई लेखेको छु है। As the current is increases, the magnetic field due to the straight wire is also increases है। करेन्ट बढ्यो भने म्याग्नेटिक फिल्ड पनि बढ्छ, मैले भर्खरै भने। अनि flux through the loop is outward and increases. Flux due to the generating current should be inward, so the direction of current flow should be clockwise direction. के भने हो भन्दाखेरि flux through the loop is outward है। यो जुन लुप छ नि, यो लुप हेऱ्यो, लुपको जुन फ्लक्स हामीले त्यो फ्लेमिङ्स राइट ह्यान्ड रुलबाट हामीले हेरे नै हुन्छ करेन्ट र म्याग्नेटिक फिल्ड। अब यहाँ हेरौँ न, अब यहाँबाट इन्ड्युस, यताबाट करेन्ट इन्ड्युस भयो भने म्याग्नेटिक फिल्ड कता हुन्छ, यता हुन्छ। अनि अभियसली यदि म्याग्नेटिक फिल्ड या यो flux through the loop, flux through the loop यता भित्र गयो भने त, यता फ्लक्स बाहिरबाट भित्र गयो भने यो फ्लक्स है, फ्लक्स भनेको म्याग्नेटिक फिल्डहरू के यसरी यो लुपको भित्र गयो भने त, अनि यो इन्क्रिज भयो भने त अभियसली फ्लेमिङ्स राइट ह्यान्ड रुलबाट कुनै पनि अपवर्ड गयो भने त्यसको हाम्रो के हुन्छ त भन्दाखेरि यताबाट जान्छ अरे के है। भनेको भित्रतिर एरो भयो भने हाम्रो फ्लेमिङ्स राइट ह्यान्ड रुल अनुसार भित्र यतातिर गयो भने हाम्रो यतातिर डिरेक्सन हुन्छ, यता करेन्ट भयो भने यता म्याग्नेटिक फिल्ड भयो भने यता करेन्ट हुन्छ, या यता करेन्ट भयो भने यता ठ्याक्कै 90 डिग्री बनाउँछ। भनेको यदि फ्लक्स 90 भित्र गयो भने अभियसली यो यतातिर यसरी घुम्छ, यतातिर यसरी घुम्छ है। भनेको के बनाएर घुम्छ त भन्दाखेरि क्लकवाइज डिरेक्सनमा घुम्छ। Increases outward increase the flux due to current should be inward भयो भने करेन्ट फ्लो कुन डिरेक्सनमा हुन्छ, क्लकवाइजमा हुन्छ है। यो हजुरले योभन्दा अगाडि फ्लेमिङ्स रुलमा हेर्नु अनि हजुरहरूको त्यो बायो स्याभेट्स लमा हेर्नु, तिनीहरूमा हेर्नु भने थाहा हुन्छ। तर के थाहा हुनु पर्यो भन्दा यहाँबाट चेन्ज हुने जुन हाम्रो इन्ड्युस भएको म्याग्नेटिक फिल्ड छ नि, कहाँबाट कहाँ, अब यतातिर करेन्ट गइरहेछ भने हामीले के थाहा हुनुपर्छ, यतातिर करेन्ट गइरहेछ भने म्याग्नेटिक फिल्ड यतातिर जान्छ कि यतातिर भनेको यो लुपबाट भित्र छिर्ने भयो नि त, अनि करेन्ट चाहिँ यतातिर तल के हुने भयो, तलतिर के हुने भयो, करेन्ट बग्ने भयो। या यसलाई चाहिँ लेन्स लबाट हेर्न नि सकिन्छ। According to the Lenz law, generated current flow always in a such direction as to the opposite to change which is given to the rise to it. As the current is increases, the magnetic field due to the straight line is also increases. त्यही कुरा हो, करेन्ट इन्क्रिजेस म्याग्नेटिक फिल्ड पनि इन्क्रिज हुन्छ। The flux through the loop outward increases, the flux due to generated current should be inward, so the direction of current should be clockwise. त्यो त एउटै एउटै आयो, तर माथि र तलको यो रिजनहरू एउटै एउटै आयो, तर हामीले चाहिँ यसलाई चाहिँ केबाट भन्ने त लेन्स लकोबाट। लेन्स ल के गर्छ त भन्दाखेरि ओपोज गर्छ। ओपोज गरेर के हुन्छ त भन्दाखेरि यो करेन्ट चाहिँ यो के हुन्छ भन्दाखेरि यो यताको डिरेक्सनमा करेन्ट बगेछ भने यताको डिरेक्सनमा के बग्छ त भन्दाखेरि हाम्रो ओपोजिट के हुन्छ, यो लुपको करेन्ट बग्छ है। यो ओपोजिट डिरेक्सनको कारण यो लेन्स ल भनेको के ओपोज गर्छ कि जेको पनि ओपोज गर्छ भनेर हामीले भनेका छौँ है। हेर यो त एउटै भएछ, एज अ करेन्ट लुप मैले एउटै बनाएको छु है, यो र यो एउटै हो है, यो र यो र यो र यो सेम रहेछ है, एउटै हो। तर according to Lenz law, generated flow is always such direction to the opposite change which give the rise to it. यति मात्र भन्यो भने पनि पुग्छ है, कि त यति भन्नु नत्र यति भन्नु है। ल यति भयो भने हजुरहरूको यो बी नम्बरको 2 मार्क्सको यसरी हजुरले जस्टिफाई गर्न सक्नुहुन्छ है। अब कतिको सीको है, हजुरहरूलाई केही बुझेन भने कमेन्ट बक्स खाली छ, मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, कमेन्ट बक्स खाली हुन्छ है। त्यो कमेन्ट बक्समा हजुरहरूले मजाले कोही नहुँदा कमेन्ट गर्नु भने मैले त्यहाँ रिप्लाई मजाले दिन्छु है। ल अब सी नम्बर हेर्नु त, यो सीमा के सोधेको, calculate the self induction, sorry induction भन्न आएको छ मैले यो भन्दाखेरि कुनै इन्डक्सनको बेला इन्डक्टर भन्छु, इन्डक्टरको त्यो हजुर आफै बुझ्नु होला। Inductance of a coil of 100 turns if a current of 2 ampere gives rise to the magnetic flux of 5 into 10 to power 8 Weber through the coil. के निकाल भन्ने हो, सेल्फ इन्डक्टेन्स, मैले अघि भर्खरै पढाएँ नि एल भनेर हो। सेल्फ इन्डक्टेन्स निकाल्नेले जहाँ चाहिँ 100 टर्न्स छ, कतिवटा टर्न्स छ अरे, नम्बर अफ टर्न्स 100 छ अरे, अनि 2A भनेको हाम्रो के हो, करेन्ट कति छ, आई छ, अनि त्यो म्याग्नेटिक फ्लक्स भनेको फाइ कति छ, 5 into 10 to power -3 weber छ। हो यसरी हेर्न पर्छ कि ढ्याङ ढ्याङ एउटा क्वेसन हेर्ने बित्तिकै कुन के हो भनेर एल आयो, एन आयो, आई आयो, फाइ आयो, कुन रिलेसन होला ठ्याक्कै थाहा हुन्छ, हो कि होइन। एल आयो, अघि मैले भर्खरै पढाएँ N phi is equal to LI भन्ने रिलेसन पढाएको हो कि होइन हो। हेरौँ है, यो रिलेसन मैले अलरेडी अघि नै हजुरहरूलाई मैले दिएको थिएँ। ल अघिको मैले self phi is equal to LI भनेको थिएँ, तर नम्बर अफ टर्न्स भने यहाँ एन पनि मल्टिप्लाई हुन्छ है, त्यही अघिकै हो यो है, त्यो नम्बर अफ टर्न्स छोड्यो नत्र यही हो है। यो हजुर कोफिसियन्ट अफ इन्डक्टेन्सकै के हो त, यो न्युमेरिकल हो। ल ल अब हेरौँ है, अब चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि here given लेख्न पर्छ। पहिला क्वेसनले बुझौँ न, क्वेसनले भनेको के हो बुझौँ है। Calculate the self inductance of coil of 100 turns of current it give rise to the magnetic flux यति थ्रु the coil. ल एउटा कोइल छ अरे है, त्यसको नम्बर अफ टर्न्स कति छ भन्दा 100 वटा छ अरे नम्बर अफ टर्न्स। अनि त्यहाँबाट कति करेन्ट बगेछ अरे, करेन्ट कति बग्यो, आई कति बग्यो, 2 एम्पियर बगेछ अरे। अनि अर्को चाहिँ त्यहाँबाट म्याग्नेटिक फ्लक्स है, म्याग्नेटिक फ्लक्स कति छ अरे यसको म्याग्नेटिक फ्लक्स भनेको phi, change in magnetic field हो नि त फाइ भनेको, त्यो चाहिँ कति छ अरे 5 into 10 to power -3 छ भने यसबाट हुने सेल्फ इन्डक्टेन्सको कति हो भ्यालु भनेको के, यसबाट सेल्फ एल भनेको कति हो। त्योभन्दा पहिले सेल्फ इन्डक्टेन्स भनेको के हो, मैले भनेको के हो, मैले सेल्फ इन्डक्टेन्स भनेको के हो, ओपोज गर्ने हो। जसरी मैले सेल्फ इन्डक्टरमै भनेको थिएँ है, सेल्फ इन्डक्टेन्स भनेको यहाँबाट करेन्ट निस्किन्छ अनि यहाँबाट करेन्ट आयो अनि करेन्ट चेन्ज भयो भने त्यहाँ यहाँ के हुन्छ त म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। अनि त्यो म्याग्नेटिक फिल्ड जुन भएको म्याग्नेटिक फिल्ड के हुन्छ त भन्दाखेरि त्यो म्याग्नेटिक फिल्डले गर्दाखेरि त्यहाँ फेरि अर्को करेन्ट क्रिएट हुन्छ र यहाँ ओपोज गर्छ। र यहाँ चाहिँ हाम्रो के हुन्छ त एल भनेको इन्डक्टेन्स भनेको यो हाम्रो एउटा कुन कति खालको एउटा इएमएफ इन्ड्युस हुन्छ है, इएमएफ इन्ड्युस हुन्छ हो, त्यो खालको रिलेसन चाहिँ हामीले सेल्फ इन्डक्सनमा चाहिँ पाउँछौँ है। हो, त्यही हामीले phi is equal to LI भनेर छ नि, हो यो एल कति हुन्छ त भनेर हाम्रो निकाल्ने हो कि यो इन्डक्टेन्स भनेको यो इनर्जी कति स्टोर हुन्छ त्यसको चाहिँ हामीले के निकाल्ने हो भन्दाखेरि भ्यालु निकाल्ने, एल निकाल्ने हो। यहाँ चाहिँ हाम्रो इनर्जी स्टोर चाहिँ छैन, यदि इनर्जी स्टोर भएकै U is equal to 1/2 LI square हुन्छ हो कि होइन। यो इनर्जी स्टोर भनेको चाहिँ यसरी हामीले गर्न सक्छौँ, यहाँ छैन र हामीले लेख्न परेन। तर यहाँ इनर्जी स्टोर हुनको लागि यो इन्डक्टेन्स कति छ त, यो इन्डक्टेन्सको भ्यालु कति छ भनेर हामीले थाहा पाउनु पर्छ, त्यसैको लागि हामीले एल निकाल्ने हो है। मैले भन्थेँ नि यो कुनै पनि सोलिनोइडमा आफ्नो के हुन्छ, इनर्जी हुन्छ, energy store in a inductor, त्यसको त्यो चाहिँ मैले पढाएको छु, त्यहाँतिर गएर नै हजुरले बुझ्न सक्नुहुन्छ डिटेलमा, तर कुरो चाहिँ यही नै हो है। ल अब गिभनमा के के छ भन्दाखेरि हाम्रो सुरुमा के छ, नम्बर अफ टर्न्स कति छ, नम्बर अफ टर्न्स एन भनेको कति छ भन्दाखेरि 100 छ। अर्को हेरौँ त करेन्ट कति छ, करेन्ट है, करेन्ट यसलाई आई भनौँ, I is equal to 2 ampere. यसमा हजुरले अलि लामो लेखेर नै लेख्न सक्नुहुन्छ, number of turns in a coil यति, current flow through the coil यति है। मैले सर्ट फर्ममा लेखेको छु करेन्ट नम्बर अफ टर्न्स मात्र भनेर है, हजुरले लेख्नुहुन्छ भने लेख्नु। अब magnetic flux in a coil भने 5 इन्टु भनेर, म्याग्नेटिक फ्लक्स 5 भनेको कति छ हाम्रो 5 इन्टु 10 टु पावर, मैले भनेको थिएँ नि म्याग्नेटिक फ्लक्सको एसआई युनिट वेबर हुन्छ भनेर पहिल्यै है, यहाँ त होइन तर त्यो भिडियोमा भनेको छु है, त्यो लेन्स लतिर त्यतातिर म अलरेडी त्यो प्लेलिस्ट हेर्नु भने त्यहाँ है यिनीहरूको एसआई युनिट हुन्छ, हामीले चाहिँ सम्झिनुपर्छ है। अब magnetic flux induce in a inductor, त्यो हामी हजुरहरूले अझै लामो यो गिभनमा चाहिँ लेख्न मन लाग्छ भने लेखे हुन्छ है। अब अर्को हाम्रो के सोध्यो, calculate self inductance of coil भनेको सेल्फ इन्डक्टेन्स भनेको L is equal to what we have, हामीसँग के छ ल, एल भनेको कति हो, हामीलाई के थाहा छ formula, we have N phi is equal to LI। मैले अघि भनेको थिएँ phi is equal to LI भनेर, तर नम्बर अफ टर्न्स भएको कारणले एन पनि राख्नु पर्यो। अनि हामीलाई चाहिएको के हो त एल हो, भनेपछि एल एकातिर राखौँ, सबैतिर उता पठाइदिउँ भनेको एन फाइ बाई I हो कि होइन। एन कतिवटा कति छ 100, फाइको भ्यालु कति छ 5 into 10 to power minus 3 by आईको भ्यालु कति छ 2 छ। ल यो क्यालकुलेट गर्नु त कति आउँछ 100 into 5 to the power minus 3 divided by 2। यो गर्नु भने हजुरहरूको कति आउँछ भन्दा 0.25 के हो यो यसको एसआई युनिट हेनरी हुन्छ है, हेनरी है, एच हेनरी आइहाल्यो नि, एउटा फर्मुलाले है एन्सर आयो। Hence the required self inductance of coil is 0.25 henry. अनि अर्को कुरा मैले किन खालि यो हेन्स लेख्छु किन the required लेख्छु भन्दाखेरि यसरी लेखेर हामीले कहिले हामीले धेरै जसो हाम्रो बानी हुन्छ कि यतिमा ल्याएर टुङ्गाइदिने क्या हामीले कुनै पनि यो क्वेसन थियो, बरु हामीले यो गिभनमा छोटो लेख्यो भने केही हुन्न है, लामो छ भने यसरी यो छोटो छोटोमा लेख, तर यो क्वेसन चाहिँ यतिमै टुङ्गाइदियो भने कोही कोही सरले मार्क्स काटिदिनुहुन्छ एउटा दुईवटा 0.5 गरेर। त्यही भएर हाम्रो मेन सोध्यो नि क्यालकुलेट या कति छ भनेर, त्यो चाहिँ हामीले ल्याङ्ग्वेज फर्ममा चाहिँ लेख्नुपर्छ के, हेन्स या अब सो गरेर so the required self inductance of a coil is 0.25 H yeah Henry भन्यो है। यसरी लेख्नुपर्छ है हामीले यो के अरे यिनीहरू क्वेसनहरू सोध्यो भने यहीँसम्म टुङ्गाउने बानी हुन्छ कि कति विद्यार्थीहरूको, तर यहाँसम्म नटुङ्गाउनु है, यतिको चाहिँ लेख्नुपर्छ। कोही कोहीले यतिले लेखेन भने पनि काटिदिन्छ, तर हो जेन्युनली, किन भन्दा हामीलाई त यो प्रोसेस हो, यो खासमा हामीले निकाल्ने यो प्रोसेस हो कि हामीले सोधेको त क्यालकुलेट भनेर यो ल्याङ्ग्वेज फर्ममै सोधेको हो नि त, त्यही भएर हामीले ल्याङ्ग्वेज फर्ममै लेखेर एन्सर यो हो है भनेर भन्नुपर्छ कि। त्यही भएर सरहरूले यदि 0.5 1 मार्क्स काटिदियो भने नि त्यो जेन्युन कुरो हो कि, किनभने यो त हाम्रो मेथड हो है, खै त भनेको यो त निकाल्यो त नि, तर भनेको खै भन्यो भने हेरी हो कि बल्ल एन्सर भनेको यो हो कि बल्ल है।
अनि अब यसमा चाहिँ हामीले यो इनर्जी स्टोर पनि, यहाँ चाहिँ इनर्जी स्टोर सोधे होइन, तर राइट डाउन या what is the energy store पनि सोध्छ। त्यो सोध्यो भने U is equal to 1/2 LI square। L हामीले अहिले निकालिसक्यौँ, 0.25 आइसक्यो। अनि आई गरौँ, आई भनेको यो यहाँबाट करेन्ट फ्लो हुन्छ या यहाँ फेरि अर्को पनि दिन सक्छ, if the current flow yeah changes यति यति भयो भने अर्को दियो भने त्यो करेन्ट यहाँ लेख्यो अनि इनर्जी स्टोर इन इन्डक्टर भनेर नै हामीले निकाल्न सक्छौँ है, त्यो क्वेसनमा सोध्यो भने है। ल यहाँ नत्र यहाँसम्म आयो भने हामीले कति मार्क्स, 2 मार्क्स आउन सको। ल अर्को पनि सकियो। ल हजुरको केही छ भने तल कमेन्ट बक्समा गर्नु होला है, हजुर बुझ्नुभयो होला सबै कुरो यसको। ल अब अर्को हेरौँ है, 2079 बोर्डमा आएको है। यसमा चाहिँ सप्लिमेन्ट्रीमा चाहिँ मैले आजकोमा छैन सप्लिमेन्ट्रीमा चाहिँ के छ भन्दाखेरि what do mean by eddy current, what do mean by के अरे त्यो फ्याराडेज ल, तिनीहरू मात्र सोधेको छ कि सप्लिमेन्टमा। त्यही भएर म अलरेडी पढाएको छु, त्यो भनिनँ अहिलेसम्म। यसमा मैले नपढाएको चाहिँ अनि नयाँ कुरा चाहिँ मैले त्यही मात्र दिएको छु। सप्लिमेन्ट नै त्यो सजिलो दियो, तर यस्तो कुरा चाहिँ बोर्डमा मात्र दिँदो रहेछ है, सप्लिमेन्ट्रीमा चाहिँ हुँदो रहेनछ है। हुन्छ हुन त, तर सप्लिमेन्टमा चाहिँ मैले भेटिनँ कि। यदि हजुरहरूले भेट्नुभयो र यहीँबाट अरू अरू न्युमेरिकलहरू छ भने मलाई फेसबुकतिर या कतैतिर मलाई डिएम गरेर यो लेखिदिनु या यो खालको गरिदिनु भन्नु भने म हजुरहरूलाई त्यसको एन्सर बनाएर म भिडियो बनाएर हजुरहरूलाई पठाउँछु है। ल डिफाइन the magnetic flux, यो अलरेडी त्यहीँ छ, म्याग्नेटिक फ्लक्सको त मैले त्यो प्लेलिस्टमै छ है, म भनिनँ। अनि state the law of electromagnetic induction, यो पनि त्यही प्लेलिस्टमा छ, हजुरले गर्नु होला। ल अब अर्को छ अ कोइल हेज। ल अब यो न्युमेरिकलमा पछि, अब पहिले यो गरेर पहिले यो गिभ रिजन पछि म बल्ल न्युमेरिकल गर्छु कि। ल सीको एकछिनको लागि त्यो गरौँ। ल डीको हेरौँ त, हेऱ्यो फिगर चाहिँ इम्पोर्टेन्ट छ यो डीको लागि, यो फिगर दिएको हो। A light aluminum ring is suspended from a long thread as shown in the figure. When a strong magnetic is moved away from it, the ring follow the magnet. Why? What would happen if a magnet move toward the ring? है यो जुन अघि हामीले योभन्दा अगाडिकोमा हेऱ्यौँ नि, यहाँ एउटा जुन एदेखि बीमा हामीले के पठाइदियौँ, करेन्ट पठाइदियौँ भने यो डिरेक्सन के हुन्छ भनेको थियौँ नि, सेम त्यही फिनोमिना हो है। त्यही फिनोमिनाले नै यसमा पनि त्यही फिनोमिना काम लाग्छ है। त्यहाँ चाहिँ करेन्टबाट इन्ड्युस भएर म्याग्नेटिक फिल्ड इन्ड्युस भएर यसमा चेन्ज देखा, यहाँ चाहिँ सिधै म्याग्नेटिक फिल्ड चाहिँ के गरेछ, म्याग्नेट चाहिँ अगाडि पछाडि ल है। यो चाहिँ हजुरहरूले यहाँ के हुन्छ भन्दाखेरि जब हामीले यो यस्तरी यो झुन्डा छ अरे कि हामीले के सोध्यो भन्दा यस्तो यो झुन्डा छ, यो एल्युमिनियम फोइल होइन, अनि यो म्याग्नेट चाहिँ सुरुमा के गर्यो भन्दाखेरि यी suspended through the thread when strong magnet is move away from it. पहिला सुरुमा चाहिँ हामीले यसरी हटाइदियौँ भने यो यसको यता यता तानिन्छ अरे क्या, फलो गर्छ अरे क्या म्याग्नेटलाई यो रिङले या एल्युमिनियमको रिङले है, जुन ठडाको छ है, छो छैनौँ फेरि, तर के छ भन्दाखेरि त्यो म्याग्नेट नजिक लगेर यसरी मुभ गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि यसरी यसरी पछि पछि आउँछ अरे कि, अनि पछि पछि आउँछ अरे, त्यो किन आउँछ र यदि हामीले यसरी यो नजिक लग्यौँ भने के हुन्छ त, यो नि टाढा जान्छ कि नजिकै आउँछ, के हुन्छ भनेर भने है। ओ अब यो कुरा यो सबै चाहिँ मैले केमा छ भन्दाखेरि लेन्स लमा चाहिँ मैले एक्सप्लेन गरेको छु कि यो चाहिँ लेन्स लको फिनोमिना हो, या ल अफ फेराम्याग्नेटिजम है, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन या फेराम्याग्नेटिक लबाट पनि हामीले एक्सप्लेन गर्न सकिन्छ। मैले दुइटैबाट गरेको छु है। ल पहिले हेरौँ है त, म एक्सप्लेनेसन हेरौँ है त। ल हेरौँ त, when a magnet is move away from the aluminum ring, it create a changing magnetic field है। यसले चाहिँ यदि हामी नजिकतिर या टाढातिर लग्यौँ भने यहाँ त म्याग्नेट आफ्नो क्रिएट हुन्छ नि त, अनि म्याग्नेट के हुने भयो, यसले चेन्ज गर्ने भयो के है। म्याग्नेट चाहिँ के हुन्छ त, यसले चेन्ज गर्छ है। यहीँ राख्यौँ भने त केही हुन्न, यो र यो यहीँ बस्छ, तर यहाँबाट यता गयौँ भने यसको वरिपरिको जुन म्याग्नेटिक फिल्ड हुन्छ नि यता वरिपरि, त्यो चाहिँ के हुन्छ त, चेन्ज हुन्छ है। जसले गर्दाखेरि electric current in the ring change in magnetic field, जसले गर्दा इलेक्ट्रिक करेन्ट केमा यो रिङमा चाहिँ आउँछ अरे के, किनभने म्याग्नेटिक फिल्ड क्रिएट चेन्ज हुने बित्तिकै म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज हुँदाखेरि इएमएफ इन्ड्युस हुन्छ, इएमएफ इन्ड्युस हुने बित्तिकै त्यहाँ करेन्ट फ्लो हुन्छ। ए त्यो त एउटा त्यो नै छ पुरा लाइनै है, त्यो चाहिँ हामीले थाहा हुनु पर्यो है। अब म्याग्नेट यता लाँदाखेरि के भयो त, भन्दा हेऱ्यो रिङमा के भयो, करेन्ट बग्न थाल्यो। According to the Faraday's law of electromagnetic induction है, मैले फ्याराडेज लबाट भन्छु भने थिएँ, the direction of induced current is such that it opposes the change in magnetic flux as per the Lenz law. Lenz लको अनुसार के हुन्छ भन्दाखेरि त्यहाँ भएको इन्ड्युस इएमएफ चाहिँ के हुन्छ भन्दाखेरि ओपोज गर्छ रे के भनेको इन this के अपोज गर्छ। जसरी यदि होइन म जान्छु यहाँबाट जान्छु भन्यो भने उसले जान दिन नजिक नजिक जान्छ के, केले गर्दाखेरि लेन्स लको अनुसार। मैले लेन्स लमा यसमा कसरी हुन्छ मैले डिटेलमा भनेको छु होइन। यहाँ चाहिँ कसो हुन्छ भन्दाखेरि जब हामीले यहाँ म्याग्नेटिक फिल्ड क्रिएट भयो है, अनि यहाँ करेन्ट क्रिएट भयो, अनि म्याग्नेटिक फिल्ड के हुन्छ त भन्दा यहाँबाट यता जान खोज्छ नि, अनि म्याग्नेटिक लाइन्स अफ फोर्स यता हुन्छ नि, यहाँबाट जुन करेन्ट आउँछ नि करेन्ट आउँछ र यही करेन्टबाट पनि के हुन्छ त म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। जहाँ करेन्ट हुन्छ त्यहाँ म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ ओरिस्टरले भनेको। अनि त्यो म्याग्नेटिक फिल्ड जुन त्यहाँ भएको करेन्टको म्याग्नेटिक फिल्ड के हुन्छ त भन्दाखेरि एट्र्याक्टिभ हुन्छ है। यो यता जाँदाखेरि के हुन्छ एट्र्याक्टिभ नेचर हुन्छ। यहाँ साउथ र नर्थ पोल छ भने यदि अब यता गयो है, यता गयो भने अब साउथ पोल यता गयो भने यहाँ के हुन्छ त भन्दाखेरि यताकोमा साउथ पोल के हुन्छ त भन्दाखेरि क्रिएट हुन्छ, यहाँ एट्र्याक्ट हुन खोज्छ कि, अनि यतातिर नर्थ पोल हुन्छ कि है, जसले गर्दा यो नजिकतिर जान्छ। In this case induce current create and magnetic field that attract the magnet है, जसले गर्दा इन्ड्युस करेन्ट क्रिएट हुन्छ, त्यसले गर्दा के हुन्छ म्याग्नेट चाहिँ लाई एट्र्याक्ट गर्छ। This magnet attract the ring to follow the magnet, जसले गर्दाखेरि म्याग्नेटलाई फलो हुन्छ र यो जब अब कन्स्ट्यान्ट जब यता जान खोज्छ नि तब के हुन्छ यो पनि यतैतिर एट्र्याक्ट हुन खोज्छ। तर फेरि यदि म्याग्नेटलाई यतातिर धकेलिदियौँ या नजिकतिर लैदियौँ भने what would happen if the magnet move toward the ring. अब रिङतिर लैदियौँ भने के हुन्छ भन्दाखेरि induce current flow in the opposite direction. Opposite डिरेक्सनमा के हुन्छ त फेरि इन्ड्युस करेन्ट, अब यहाँबाट यता लग्यौँ भने त के हुन्छ भन्दाखेरि करेन्ट पहिला यता बगेको थियो, अहिले ओपोजिट डिरेक्सनमा हुने भयो भनेपछि यहाँ नर्थ र साउथ छ भने यहाँ फेरि अघि चाहिँ नर्थ यता क्रिएट भएको थियो, साउथ र नर्थ भएको थियो, अहिले फेरि यहाँ नर्थ क्रिएट हुने भयो कि ओपोजिट डिरेक्सनमा, उतातिर साउथ क्रिएट हुने भयो, जसले गर्दाखेरि यो दुइटा के हुन्छ same magnet at same magnetic pole के हुन्छ रिपेल हुन्छ, ओपोजिट म्याग्नेट एट्र्याक्ट हुन्छ। यहाँ त हाम्रो के हुने भयो नजिक आउँदाखेरि सेम म्याग्नेट भएपछि यो रिपेल हुने भनेपछि यो नजिक आएपछि यो झन् उता उता सर्ने भयो के है, के हुने भयो यो यतातिर आउँदाखेरि यो उता उता सर्ने भयो है। Creating a magnetic field that repel the magnet है, म्याग्नेटिक फिल्ड क्रिएट हुने भयो जसले गर्दा म्याग्नेट चाहिँ रिपेल हुन्छ र जसले गर्दाखेरि मुभ अवे के हुन्छ म्याग्नेटिक फिल्ड के हुन्छ त यहाँ के भने मुभ टुवार्ड हो कि अवे भन्छ, मुभ अवे हुन्छ है। कस्तो अचम्म फिनोमिना है, नजिक जाँदा तानी हुन्थ्यो नि होइन, नजिक जाँदा यो उता जान खोज्छ, फेरि यो टाढा जाँदा यो यता आउन खोज्छ। त्यो केले गर्दा भन्दा म्याग्नेटिक फिल्डले, म्याग्नेटिक फिल्ड चेन्ज भएको कारणले र त्यसको डिरेक्सनको कारणले है, यो म्याग्नेटिक फिल्डको डिरेक्सनले गर्दाखेरि हो क्या यो है। यो मैले लेन्स लमा डिटेलमा मैले एक्सप्लेन गरेको छु, गएर हेर्नु होला है। हो त्यसमा चाहिँ गएर हेर्नु होला कसरी यो नजिक जाँदा यो नर्थ र नर्थ पोल हुन्छ, टाढा जाँदा यो नर्थ पोल छ भने यहाँ के हुन्छ साउथ पोल क्रिएट हुन्छ, केले गर्दा म्याग्नेटिक फिल्डको डिरेक्सनले गर्दाखेरि हो है, यो लेन्स लको अनुसार है। यसको डिटेलमा हामीले यसमा मैले भनेको छु, गएर हेर्नु होला है। अझै पनि केही बुझ्नु भएन तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल अब यति नै छ है यो डी नम्बरको। अब हामी सीको हेर्छौँ सिधै है, सीको। ल अब सीको हेरौँ त कति, सीको त झन् सजिलो छ। अब हाम्रो के देख यहाँ, अ कोइल ह्याज कति टर्न्स, एन नम्बर 5000 टर्न्स भनेको एन भयो। What is the EMF produce भनेको क्वेसनले के सोध्यो, इएमएफ सोध्यो। In a coil when the magnetic flux cutting the coil is 8 into 10 to power minus 4 weber भयो यो भनेको म्याग्नेटिक फ्लक्स भयो हो कि होइन। अनि इन 0.1 सेकेन्ड भनेको यो भनेको टाइम भयो। यहाँबाट हाम्रो इएमएफ सोध्यो है, कति सजिलो। गिभन हेरौँ है, गिभन हामीले पहिला कि इमेजिन त्यहाँबाट सोध्न यसरी हामीले हेर्नुपर्छ कि खासमा यस्तो इमेजिनेसनबाट हामीले न्युमेरिकल गऱ्यौँ भने हामीले थाहा हुन्छ, सजिलो हुन्छ कि गर्न। कोइलमा 500 टर्न्स छ अरे, यो कोइलमा कतिवटा टर्न्स छ, नम्बर अफ टर्न्स 500वटा यस्तो घुमाउरो छ अरे। अनि EMF is produce in the coil when the magnetic flux cut the coil है। अब यहाँबाट इएमएफ प्रड्युस हुन्छ अरे है, जब चाहिँ के भयो म्याग्नेटिक फ्लक्स कट हुँदा कुन बेला कट हुन्छ भन्दाखेरि यहाँ हामीले कुनै पनि म्याग्नेट या बार म्याग्नेट, नर्थ साउथको बार म्याग्नेटलाई अगाडि पछाडि लैदियौँ भने या म्याग्नेटिक फ्लक्स कट हुन्छ या म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ अरे है, चेन्ज हुन्छ अरे। त्यो चेन्ज चाहिँ कसरी हो, त्यो फ्लक्स जति चेन्ज हुन्छ नि, अघि हाम्रो डेरिभेटिभको फर्ममा थियो, अहिले हाम्रो के को फर्ममा छ, यी न्युमेरिकल को फर्ममा छ। कतिले चेन्ज हुन्छ अरे, 8 into 10 to power -4 वेबरले change हुन्छ अरे। अनि कति टाइममा अगाडि पछाडि गर्छ अरे, 1 सेकेन्डमा टाइम। यो अगाडि पछाडि गर्दाखेरि लाग्ने टाइम कति छ भन्दाखेरि, टाइम कति भन्दाखेरि 1 सेकेन्डको टाइम हुन्छ अरे। हो, यहाँबाट कति इएमएफ, ई भनेको इएमएफ कति इन्ड्युस होला भनेर सजिलो। इएमएफ को त फर्मुला के अरे, d phi by dt minus d phi by dt। Phi छ हामीसँग, डिटी छ न, अनि इन्टु एन पनि हुन्छ, नम्बर अफ टर्न्स भनेपछि इन्टु एन पनि हुन्छ। आन त नि सबै अब नम्बर अफ टर्न्स पनि छ, यो नि छ, त्यो नि छ, हामीले त इएमएफ निकाल भनेको है। यसरी यो क्वेसन सोधेको। अब गिभन हेरौँ त, गिभन के के छ, नम्बर अफ टर्न्स हाम्रो कतिवटा छ, नम्बर अफ टर्न्स एन कतिवटा अरे हाम्रो 5000 हो कि होइन, 5000। अनि म्याग्नेटिक फ्लक्स है, म्याग्नेटिक फ्लक्स फाइ हाम्रो कति छ अरे, 8 into 10 to power -4 weber. अनि अर्को चाहिँ हाम्रो टाइम कति छ है, टाइम कति छ हाम्रो, चेन्ज इन टाइम है, टाइम टी हाम्रो कति छ भन्दाखेरि 0.1 सेकेन्ड छ अरे। इएमएफ इन्ड्युस कति छ त भने है, इएमएफ कति इन्ड्युस हुन्छ भने सोध्यो। We have, हामीसँग के छ भन्दाखेरि फर्मुला के अरे, induce EMF is equal to E is equal to N minus d phi by dt हो कि होइन। एन भनेको नम्बर अफ टर्न्स, ल एन भनेको हाम्रो कति छ 5000 है। अनि डी फाइ बाई यसलाई चाहिँ हाम्रो magnetic flux, change in magnetic flux हो नि, यसलाई हामीले सिधै के लेख्न मिल्छ भन्दा minus 8 into 10 to power -4 by time कति छ हाम्रो 0.1 है। यो डी फाइ भने यो डिडी काट्यो, फाइ फाइ त्यो त काट्न त मिलेन, तर हाम्रो मैले यहीँ लेख्न पर्ने हो चेन्ज इन म्याग्नेटिक फ्लक्स हो है, यो भनेको डी फाइ हो, यो भनेको डिटी हो के है, change in magnetic flux change in time भनेको है, भनेको यो डी फाइ बाई डिटी भनेको यति आयो है। अब यो हजुरहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ है, 5000 into 5000 into 8 into -4 है, to the power -4 divided 0.1 है। त्यो गर्दा कति आउँछ भन्दाखेरि 40 भोल्ट आउँछ है। भोल्ट कहिले पनि नेगेटिभ पोजिटिभ हुँदैन, यो नेगेटिभ चाहिँ त्यही भएर हामीले भोल्ट लेख्न -40 लेख्ने हुन्छ, तर कति इन्ड्युस इएमएफ हुन्छ भन्दाखेरि 40, ओपोजिट डिरेक्सन कारणले गर्दाखेरि हामीले माइनस लेखेको, तर यो माइनस चाहिँ हामीले लेख्न पर्दैन है। ल त्यही भएर -40 भनेर आयो। Hence the required induced EMF in a coil is 40 volt, यस्तो 40 भोल्ट है। यो म्याग्नेटलाई यो यति टर्न्स भएको म्याग्नेटमा हामीले म्याग्नेट पनि स्ट्रङ चाहियो है, त्यसरी नै क्यालकुलेट गरेको है। खासमा म्याग्नेट चाहिँ कति स्ट्रङ छ, कति टेस्लाको म्याग्नेट छ र यहाँ चाहिँ कोइल चाहिँ कति एरिया छ, त्यसले गर्दाखेरि हामीले फाइ निकालेको, फाइ इन्टु भनेको बी इन्टु ए भनेको कति एरिया छ यसको र कति के छ टेस्ला छ, त्यहाँबाट हाम्रो यो म्याग्नेटिक फ्लक्स निकालेको के हो। कतिचोटि यो म्याग्नेट यस्तो भित्र बाहिर कति बाहिर 0.1 सेकेन्डमा गऱ्यो भने हाम्रो कति निस्किँदो रहेछ, 40 भोल्ट निस्किँदो रहेछ। यसरी पनि हामीले के गर्छौँ भन्दाखेरि करेन्ट निकाल्छौँ है, करेन्ट निकाल्छौँ। यही फिनोमेनाले त अनि यो हाम्रो घरकोमा बिजुली आउने सबै बिजुली हुने नै यही कारण। तर सोलर इनर्जी यिनीहरू त फरक हो होइन, तर घरमा आउँछ नि हाम्रो जुन फेरि न्युक्लियर इनर्जी नै फरक हो, त्यो पानी हाम्रो वाटरले हाम्रो नेपालमा त खासमा केले गराउँछ, हाइड्रो पावरले बनाउँछ नि, पुरै हाइड्रो पावर चाहिँ हुने फिनोमिना कुनै यही म्युचुअल यो हाम्रो फ्याराडेज लकैबाट आएको हुन्छ है के हाम्रो है। त्यसरी हाम्रो निकालेको हुन्छ कि त्यहाँ टर्बाइनले मजाले घुमाउँछ अनि यता र यता म्याग्नेटहरू राखेको हुन्छ, जसले गर्दा यहाँ हाम्रो के हुन्छ, यस्तै कोइलहरू राखेको हुन्छ। अनि कोइल गर्दाखेरि यता यता टर्बाइन घुमाएको कारणले त्यो टर्बाइन घुम्दा के हुन्छ, म्याग्नेटहरू पनि के हुन्छ, चेन्ज भइरहेको छ, अगाडि पछाडि अगाडि पछाडि हुन्छ र यहाँ चाहिँ करेन्ट फ्लो हुन्छ कि या इएमएफ इन्ड्युस हुन्छ, जसले गर्दा करेन्ट फ्लो हुन्छ। यसरी हाम्रो घरको या डिफ्रेन्ट डिफ्रेन्ट यो जति हाउसिङ छ नि, यति मेगावाटको बिजुली बनायो हाम्रो हाइड्रो पावरले, यति र उति भन्छ नि, त्यो यही कारणले नै हो कि यही फिनोमिनाले नै हाम्रो अहिलेसम्म के बनाएको भन्दा यसरी बिजुली बनाएको है। ल, अब यति नै हो हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सर्ट क्वेसन। हजुरहरूलाई मैले अब पछि चाहिँ सर्ट क्वेसन र न्युमेरिकल कलेक्सनमा म बनाउँछु है। अहिले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र कोही इक्जाममा सोधेको मैले बनाएको छु। अनि यसको चाहिँ हजुरहरूलाई पुरै प्लेलिस्ट चाहिँ तल लिङ्कमा छ, केही छ भने तल कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। हजुरहरूको केही इन्क्वायरी छ र मसँग पर्सनल्ली कनेक्ट हुन छ भने हाम्रो यो फेसबुक है, मैले फेसबुक बनाएको छु, इन्स्टाग्राम बनाएको छु, इभन टिकटक बनाएको छु है। त्यहाँ मैले एजुकेसनल कन्टेन्टहरू के मिमहरू या कुनै कुराहरूको एजुकेसनल कन्टेन्टहरू म त्यहाँ राखेको हुन्छु, त्यहाँ गएर हेर्नु होला हजुरहरूले है। या हजुरहरूसँग नि केही छ भने मसँग सेयर गर्नु होला, मैले त्यहीँ सेयर गर्छु है। ल, यिनीहरूमा हजुरहरूले मसँग पर्सनल्ली कनेक्ट हुन सक्नुहुन्छ। ल, आजले यति नै। अब मैले नेक्स्ट पार्टमा चाहिँ एमसिक्यू, यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको एमसिक्यू मैले सायद हालिसकेको छु होला, हजुरहरू हेर्नु होला, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है। ल, thank you everyone.